भ्रष्टाचारका 400 बढी मुद्दा एकैपटक डिसमिस पार्न 22 करोड रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अनुमान गर्न सक्ने एक गोप्य स्टिङ अपरेसनको अडियो रेकर्ड सिधा कुरालाई प्राप्त भएको छ। प्रस्तुत छ the dark file.
अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ।
हजुर
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ, हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सुरैया हुनुहुन्छ।
हजुर रामेश्वर हजुर
कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्, 8 गते अब अख्तियारको मुद्दा हार्छ।
पूर्व प्रधान न्यायाधीशहरू, बहालवाला सर्वोच्च अदालतका न्यायाधीश, वरिष्ठ अधिवक्ता र नेपालका ठूला मिडिया सञ्चालकहरू नै सो डिलमा सहभागी भएको सिधा कुरालाई प्राप्त अडियोमा सुनिन्छ। अख्तियारको स्टिङ अपरेसन टोलीका एक सदस्यलाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा बयान फेर्न दबाब दिन बोलाइएको हाई प्रोफाइल बैठककै ती सदस्यले स्टिङ अपरेसन गरिदिएका छन्। सिधा कुरालाई प्राप्त प्रमाण अनुसार गोप्य बैठकको अडियोमा संवैधानिक इजलासको मुद्दाका सरकारी साक्षी समेत रहेका ती सदस्यलाई अख्तियारका विरुद्ध बयान दिन दबाव र प्रलोभनमा पार्ने प्रयास गरिएको छ। काठमाडौँको तीनकुने स्थित अन्नपूर्ण पोस्टको प्रधान कार्यालयको बैठक कोठामा 2077 चैत्र 30 गते सो बैठक भएको कुराकानीमा खुल्छ। बैठकमा भएको कुराकानीको अडियो अनुसार अख्तियारको ती सदस्यलाई किशोर विष्ट नाम गरेका अधिवक्ताले सर्वप्रथम मोबाइल लगायतका डिभाइस बाहिरै राखेर एउटा कोठामा छिराउँछन् र बैठक बस्नुको कारण खुलाउँछन्।
यहाँ भित्र किशोर विष्ट सरहरू हुनुहुन्छ,
हुनुहुन्छ के काम थियो सर?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए हजुर, मोबाइलहरू छ भने लकरमा राखेर हुन्छ।
मोबाइलहरू केही पनि छैन सर,
ए कतिखेर पुऱ्याउनु
एउटा छ यो चाबी र म मोबाइल
के हो लकरमा राखेर जान्छ है। मास्क पनि लगाएर
मास्क लगाइरहेको
मुद्दामा बयान फेरिदिएर सघाउन विष्टले आग्रह गर्छन् र आज त्यसै प्रयोजनका लागि देशका ठूला मान्छेहरूसँग भेट गराउन लागेको बताउँछ।
यो अवस्थामा।
तपाईँले गोप्य कुरा, दुई चारवटा कुराहरू, गोप्य कुराहरू हामीलाई यसो इन्फर्म गराउनु भयो भनेदेखि।
गोप्य कुरा त अब के हुन्छ र सर, अब त्यहाँ अख्तियारले गर्ने भनेको काम भनेको तपाईँको एकदम पारदर्शी नै हुन्छ मैले देखेँ अनुसार। न त्यहाँ कसैको चिनजान हुन्छ कर्मचारी, न कसैको चिनजान हुन्छ। लकडाउन भने त्यहीँभित्रको अब हामीले गएर कसै उजुरी गऱ्यौँ, त्यहाँभित्र गएर चाहिँ कसैलाई भेट्यौँ भने अख्तियारको मान्छे त्यो निजामती कर्मचारी त कोही पनि चिन्दैन। स्ट्रिङको अलिअलि एक दुईजना चिन्यो भनेदेखि उहाँहरूलाई सम्पर्कमा, हामीलाई निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको मोनिटरमा हुन्छ। अरू त खासै त्यस्तो अख्तियारबाट त त्यस्तो केही हुँदैन, मलाई त्यो जानकारी छैन सर। हजुर सर।
आज तपाईँलाई यो देशको ठुलो व्यक्तिहरूसँग भेट्न बोलाएको हो।
हजुर
यता भित्र जाउँ भने त एकछिन।
हजुर हस् सर।
त्यसपछि लगिन्छ मुख्य बैठक कोठामा, जहाँ विष्टले क्रमशः वरिष्ठ अधिवक्ता हरि उप्रेती, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयाको परिचय गराउँछन्।
हजुर सर।
उहाँहरूलाई तपाईँ चिन्नुहुन्छ?
हजुर नमस्ते सर।
नमस्ते सर। नमस्ते।
उहाँ चाहिँ हरि उप्रेती सर,
हजुर नमस्ते सर। हजुर उहाँसँग त पहिला नै चिन्जान भएको थियो होला, मेरो सबैभन्दा बढी डिस्कसिङ नै उहाँ सरसँगै हुन्थ्यो होइन।
उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ।
रामेश्वर हजुर
उहाँ चाहिँ कान्तिपुरको अध्यक्ष कैलाश सुरैया हुनुहुन्छ।
हजुर कैलाश सर। हजुर नाम चाहिँ सुनेको सर, त्यति देखाएको चाहिँ थिएन। हजुर हजुर
परिचयकै क्रममा श्रीमानहरू अर्थात् न्यायाधीशहरू पनि भनिन्छ, तर स्टिङ भएको अडियोको पहिलो भागमा न्यायाधीशको नाम उल्लेख हुँदैन।
हजुर
म तपाईँलाई उहाँ श्रीमानहरूको अगाडि एक दुईवटा कुरा भन्छु होइन।
हजुर
तर अन्तिममा ती स्टिङकर्ताले आफ्ना तत्कालीन हाकिमलाई रिपोर्टिङ गर्दा सो बैठकमा सर्वोच्च अदालतका हालका दोस्रो वरीयताका न्यायाधीश आनन्द मोहन भट्टराई बैठकमा रहेको बताउँछन्।
सर त्यस्तो भन्नुभयो, उहाँहरू चाहिँ सबैजना त्यहाँ हुनुहुँदो रहेछ, न्यायाधीशहरू पनि हुनुहुन्छ, स्वतन्त्र साक्षीहरू उहाँहरू दुईजना हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो आनन्दमोहन भट्टराई के भन्नुहुन्थ्यो, उहाँहरूसँग चाहिँ मेरो कुरा मलाई चिन्नुहुन्छ भने मैले नमस्ते भने उहाँहरू नमस्ते फर्काउनु भयो, गजक्क परेर बस्नु भएको थियो।
टेस्टिङकर्ताले सिधा कुरालाई बताए अनुसार बैठकमा सहभागी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सबैभन्दा ठूला व्यक्ति हुन्। सरकारी साक्षीलाई दबाव र प्रलोभनमा पारेर अख्तियारबाट दायर भ्रष्टाचारका सबै मुद्दा ढिसमिस पारिदिने उक्त बैठकको मुख्य उद्देश्य रहेको देखिन्छ, जुन 8 वैशाख 2078मा सर्वोच्चको संवैधानिक बेन्चको फैसलासँग मेल खान्छ। आज 30 गते हो। वैशाख 8 गतेका लागि मुद्दाको पेशी चढेको छ। त्यो मुद्दामा अख्तियारका केही गोप्य कुरा भनिदिएर सघाउनु पर्यो। अडियोमा सुनेका एक व्यक्तिले अख्तियारका ती प्रतिनिधिलाई प्रस्ताव गरेका छन्।
अब
हजुर
ठिक छ जी, तपाईँ बोल्नुहुन्छ भने हामी तपाईँलाई अवसर दिन्छौँ।
हजुर
अब बोल्नु होला, सहयोग हामीलाई
हजुर
ल अब आज 30 गते भयो,
तपाईँले गर्नुभयो अलिकति।
हजुर श्रीमान।
वैशाख 8 गते तारिक छ।
हजुर तारिक।
अब त्यतिखेर 8 गते पेशी छ।
हजुर
तपाईँलाई त्यहाँ केही बोल्न मन लागेको कुरा छ भने तपाईँलाई बोल्ने अवसर हामी मिलाउँला।
सो मुद्दा सल्टाउन सबै भ्रष्टाचार आरोपित भएकाहरूसँग झन्डै 4 लाखसम्मका दरले पैसा उठाएको र त्यसबाट खर्च पानी दिने भन्दै बयान फेर्न आग्रह गरिएको छ।
अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर
अब तपाईँले यो कुरा चाहिँ अब राम्ररी बुझ्नु, मनन गर्नु।
हजुर
अब पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ।
हजुर सर।
भाइले अदालतमा उभिएर बोलिदिएर सघाउनु पर्यो। हामीले 4 लाखका दरले पैसा उठाएका छौं, भाइलाई पनि यहीँबाट सहयोग हुन्छ। अख्तियारका ती प्रतिनिधिलाई प्रस्ताव गरिएको छ। सहयोग नगरेको खण्डमा पनि आफूहरूले वैशाख 8मा मुद्दा जित्ने, त्यसअघि मिडिया ट्रायल हुने र ती व्यक्तिको बदनाम हुने भन्दै त्यसको ग्यारेन्टी यहाँ अर्थात् तत्कालीन सो बैठक स्थलमा रहेका न्यायाधीशहरू भएको अडियोमा भनिएको छ।
अब हेर्नुहोस् जी, अब तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, अब न्युजतिर पनि तपाईँको नामहरू आउँछ।
हजुर
त्यो भएर यो पछाडि अब यो बेइज्जत हुनुभन्दा अब अहिले नै हामीले भनेर मान्नुहोस्।
हजुर
तपाईँलाई मेरो यो चाहिँ हम्बल रिक्वेस्ट हो।
हजुर सर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारी समात्न गर्ने गरेको स्टिङ अपरेसन सम्बन्धी नियमावली खारेजीको माग गर्दै अधिवक्ता विष्णु प्रसाद घिमिरेले 2074 पुस 2 गते सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। सर्वोच्चको संवैधानिक इजलासले 2078 वैशाख 8 गते सोही रिटमाथि फैसला गर्दै अख्तियारले स्टिङ अपरेसन गर्न सक्ने व्यवस्था सहितको नियमावली 2059को नियम 30 मा रहेको व्यवस्था खारेज गरिदिएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासका न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ा सहितको इजलासले उक्त फैसला गरेको थियो। मुद्दाको फैसला गर्नु ठिक 8 दिन अघि मुद्दाका सरकारी साक्षीलाई उक्त दबाव र प्रलोभन दिइए पनि उनले अदालतमा इन्कारी बयान दिए। तथापि मुद्दाको फैसला भने अख्तियारले रङ्गे हात घुससहित पक्राउ गरेकाहरूको पक्षमा भयो। त्यसपछि अख्तियारले घुस माग्नेहरूलाई आफै पैसा दिएर गर्ने गरेको स्टिङ अपरेसन पूर्ण रोकियो। सिधा कुरालाई प्राप्त भएको अडियोको पूर्ण भाग अब सुन्नुहोस्।
यहाँ भित्र किशोर विष्ट सरहरू हुनुहुन्छ,
हुनुहुन्छ के काम थियो?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए हजुर, मोबाइलहरू छ भने लकरमा राखेर हुन्छ।
मोबाइलहरू केही पनि छैन सर,
ए कतिखेर बोलाइदिनु
एउटा छ यो चाबी र म मोबाइल
के लकरमा राखेर जान्छ है। मास्क पनि लगाएर
मास्क लगाइराखेको। सर नमस्ते,
नमस्कार नमस्कार,
नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ सर?
आराम एकदम, बस्नुहोस्। के छ खबर?
सर ठिकै छ, धेरै भयो भेटघाटै भएको थिएन सर।
तपाईँलाई खोइ फोन गर्दा फोन उठाउनुहुन्न।
सर म अलि बिजी बाहिर इटहरीतिर थिएँ सर धेरै समय जस्तो अस्ति अस्ति, त्यही भएर खासै अब हजुरले अस्ति त्यही भेटेदेखि चाहिँ म नि उता उतै भएँ, भेट्नै पाइएन। मामाले मलाई खबर गर्नुभएको थियो, अनि फेरि आज सँगै मिलेछ सर, ठ्याक्कै हजुरले अघि फोन गर्नुभयो।